निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगद्गुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। अध्यात्मसँग जोडिएका आध्यात्मिक पक्ष र विपक्षमा पनि विवेचना गर्ने गर्छौँ। त्यसमा पनि विकृति विसङ्गतिलाई पनि चिरफार गर्दै अगाडि बढ्ने गर्छौँ। निश्चय नै यतिखेर भने समाजमा विभिन्न विषयहरूले चर्चा पाइरहेको छ र यही बीच पशुपति क्षेत्र विकास कोषले यही साउन महिनाको 1 गतेबाट भने विद्युतीय शवदाह गृहमा निःशुल्क शवदाह गराउने जुन वचनबद्धता अथवा घोषणा गरिएको थियो, सदस्य डाक्टर मिलन कुमार थापाले पुनर्बहाली गरेपछि डाक्टर थापाले पहिलो निर्णय गर्दै बताएका विषयलाई भने अबको केही दिनमा त्यसलाई कार्यान्वयनमा जाने कुरा सूत्रले बताएको छ। पशुपति क्षेत्र विकास कोषको विशेष समन्वय अथवा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको बैठकले त्यसको कार्यदेश बनाउनका तर्जुमा गर्नका लागि सदस्य सचिव डाक्टर मिलन कुमार थापालाई कार्यदेश आदेश समेत कोषले दिएको छ। उनले यस विषयमा अन्य तयारीहरू गर्दै गरेको सूत्रले बताएको छ। विद्युतीय शवदाह गृहमा निःशुल्क शवदाह हुने भएपछि जसले आर्थिक रूपमा शवदाह गर्न सकिँदैन तिनका लागि भने पक्कै राहतको प्याकेजै हुने अवस्था पुगेको छ। निरन्तर रूपमा अहिले पनि शव अन्त्येष्टिका लागि हजारौँ रुपियाँ लाग्ने र शवका लागि कसले जुटाइदिने, कहाँबाट जुटाउने भन्दै विभिन्न हार गुहार गर्नु परेको यथार्थ पनि हाम्रो सामु रहँदै आएको छ। हुन त विभिन्न धार्मिक सामाजिक कार्यकर्ताहरूले यसलाई शवदाहका लागि धार्मिक सङ्घ संस्थाहरूले अक्षय कोषै राखेर पनि कार्य गर्दै आइरहेका छन्। स्थानीय मारवाडी समुदाय, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायतले पनि त्यहाँ निःशुल्क शवदाहको व्यवस्थापन गर्दै आइरहेका थिए भने प्रदेश सभासद नरोत्तम वैद्यले पनि यसको व्यवस्थापनमा योगदान पुर्याउँदै आउनुभएको थियो। हुन त व्यवहारिक लासका पिता भनेर चिनिनको लागि चर्चामा आइरहेका विनयजङ बस्नेतले पनि व्यवहारिक लासलाई शवदाह गरिरहेको चर्चा थियो। अब भने उनले के गर्ने हुन् यो पनि विषय बन्ने भएको छ। हुन त उनलाई सहज हुने भएको छ, किनकि निःशुल्क रूपमा शवदाह हुने भएपछि अब भने पशुपति आर्यघाटसँग शव ल्याइ पुर्याएपछि शवका लागि भने कुनै शुल्क नलाग्ने भएपछि विनयजङ बस्नेतको लागि खुसीकै पल हुन सक्छ। र पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापाले ल्याउनु भएको यो जुन महत्वाकांक्षी कार्यक्रम भनेर चर्चा गरिएको थियो तथा कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीज्यूको अध्यक्षतामा गठन भएको कार्यदलले प्रतिवेदन दिँदै भनेको थियो 10 करोडको अक्षय कोष बनाउनु पर्छ भनेर आफ्नो प्रतिवेदन संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहनुभएका हित बहादुर तामाङ समक्ष दिइएको थियो र त्यसभन्दा पछि बसेको परिषदको बैठकले त्यसलाई मूर्त रूप दिनका लागि सदस्य सचिवलाई नै अधिकार प्रत्यार्जन गरेको समेत कोष सूत्रले जनाएको छ। जे होस् अक्षय कोष बनेर त्यसको निरन्तरता पाओस् र कम्तीमा जनमुखी कार्यमा पशुपति क्षेत्र विकास कोषले जुन गर्ने कार्य निरन्तरता पाओस् भन्ने कामना गर्दै यो कार्यको सुरुवात भएको सुसमाचार हामीले यहाँ दर्शकहरूका समक्ष सम्प्रेषण गर्न पाइयो भने पक्कै पनि धन्यवादका पात्र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, सदस्य सचिव डाक्टर मिलन कुमार थापा, यसैगरी कोषाध्यक्ष नारायण प्रसाद सुवेदी र अहिले कार्य जसलाई कसरी जाने भनेर तर्जुमा गरिरहनुभएका पूर्व निमित्त सदस्य तथा अहिलेका परिषदका सदस्य राजु कुमार खत्री र सिङ्गो पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषद र त्यसलाई धन्यवाद पात्रको रूपमा लिन सकिन्छ। यो त थियो आजको सन्दर्भ विशेषको जानकारी र हाम्रा बीचमा यतिखेर आइसक्नु भएको छ सामाजिक अभियन्ता, धार्मिक रूपमा पनि अत्यन्त प्रखर वक्ता माधव प्रसाद पराजुलीजी। उहाँ विशेष गरी सामाजिक क्षेत्र मात्र होइन, धर्मका विकृति विसङ्गतिका बारेमा पनि चर्चा र परिचय गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ माधवजी?
हजुर, आराम छु।
के छ नयाँ खबर?
हजुर भन्नुहोस्। यस्तै हो, अब यो पशुपतिमा हुँदै गरेको कोटिहोमको विषयमा चाहिँ अलिकति नजिकबाट निहाल्दैछु।
कोटिहोमलाई हेरिराख्नु भएको छ, कस्तो के पाउनु भएको छ?
हजुर, यस्तो छ, अहिले जुन तयारीको चाहिँ पूर्व सन्ध्यामा जुन सकारात्मक नकारात्मक त दुइटै आइहाल्छन्, त्यसमा पनि विशेष गरी चाहिँ राम्रा पक्षहरू धेरै पाएको छु।
देख्नु भएको छ?
हजुर
जस्तो पशुपतिमा कोटिहोम होइन, कोटिहोम त विगतमा पनि लागेका थिए होइन, जसरी राष्ट्रगुरु योगी नरेन्द्रनाथको दृढ सङ्कल्पमा पनि कोटिहोम भएको थियो।
हजुर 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 एकदमै। हजुर हजुर
तर योपालि कोटिहोमसँगै श्रीमद् भागवत महापुराण, शिव महापुराण, देवी भागवत होइन, रामचरित्र कथा होइन, विभिन्न किसिमका झाँकीहरूको प्रदर्शन, भजन प्रतियोगिता आदि इत्यादिले पशुपति साँच्चै रौनक छाएको छ।
हजुर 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 एकदमै। जुन परम्परा शैलीमा नभएर यो चाहिँ भिन्न शैलीमा र परम्पराको जस्तो एउटा सामान्य प्रवचन गर्ने, एउटा सामान्य चाहिँ कोटिहोमको चाहिँ एउटा दस्तावेजमा चाहिँ सामान्य कोटिहोम नभएर यो बृहत र अलि व्यवस्थित कोटिहोमको चाहिँ परिकल्पना सहित चाहिँ यो कार्यक्रम भएको बुझेको छु, मैले नजिकबाट निहालेको छु।
हेर्नु भएको छ।
हजुर
तपाईँ सधैँ खबरदारी पनि गर्नुहुन्छ होइन, कमजोरी आयो भने यो कमजोरी भयो पनि भन्नुहुन्छ।
हजुर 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 हजुर
तर यहाँनिर प्रश्न के गर्न थालेका छन् भन्दा, हुन त हेर्नुहोस् अब समयको कुरा पनि होला, जसमा मोटरसाइकलको र्याली भयो होइन, ट्याक्सी र्याली भयो, यत्रो खर्च किन भयो भनेर केही मान्छेलाई टाउको दुखिरहेछ, के भन्नु?
हजुर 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 हो, यो यस्तो हो। यो विषयमा चाहिँ के भने मलाई केही त्यहाँका चाहिँ त्यहीँका व्यक्तिहरूले यो पनि भन्नुभयो, राजनीतिक दलले आयोजना गरेको र्याली जस्तो भयो नि यो श्रीमद् भागवतमा भनेर भन्दै गर्दा म आफैले चाहिँ त्यसको चाहिँ सठिक उत्तर के दिएको थिएँ भने कम्तीमा पनि पब्लिकसम्म जानको लागि राम्रो पक्ष लिएर जानको लागि एकजना दुईजना गएर कसैले सुन्दैन, बृहत र्यालीसहित गइयो भने त्यो सुनिन्छ र बजारमा अलिकति त्यसको चाहिँ चल्छ र त्यो कोटिहोमसम्म आउनको लागि बाटो खुल्छ, त्यसका लागि र्याली गरियो भन्ने चाहिँ मेरो तर्फबाट सुझाव दिएँ र राम्रो पक्ष भनेर बुझेको छु मैले।
त्यस्तो आलोचना गर्नका लागि त आलोचनाका लागि आलोचना जसले पनि गर्छन् होइन।
त्यो त स्वाभाविक हो। हजुर हजुर हजुर
जस्तो अब हामी कहाँ शास्त्र अनुसार चाहिँ दानका कुराहरू होलान् होइन, अरू कुरा होलान्, अब नियमनकारी निकायले नियमअनुसार अनुगमन पनि गरिरहेको होला होइन।
हजुर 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 एकदम।
किन टाउको दुख्दो रहेछ भने कथा पुराण लाउँदैछ भन्ने कुराले टाउको किन दुखेको
यस्तो एउटा कुरो चाहिँ के हो भने यो विकृति विसङ्गतिले छचल्किरहेको समाजमा राम्रो पक्षलाई बढावा दिनु सट्टा त्यसलाई कसरी चाहिँ हुन्छ तिरस्कार गर्ने र आफ्नो वर्चस्व माइनस होला भनेर चाहिँ त्यसलाई चाहिँ ढाकछोप गर्नको लागि चाहिँ यो बखेडा निकालेको जस्तो लाग्छ मलाई।
होइन? त्यो जस्तो अवस्था छ। यहाँले भने जस्तै बखडा झिक्ने होइन, कसरी विवाद गर्न सकिन्छ होइन?
हजुर हजुर
यही फलानु व्यक्ति त खराब थियो, फलानु ढिस्काना व्यक्ति त खराब थियो, मैले चाहिँ के गरेँ भनेर ती व्यक्तिले बुझ्नु पर्दैन।
एकदम एकदम हजुर हजुर। एउटा अहिले तपाईँले उठाउँदै गरेको प्रश्न समय सान्दर्भिक र एकदम महत्त्वपूर्ण प्रश्न छ। के हो भने जसले अहिले वाचन गर्नलाई चाहिँ नि त्यहाँ चाहिँ गुरुहरूको चाहिँ नाम लेखिएको छ, माताहरूको चाहिँ नाम लेखिएको छ, उहाँहरू ड्यासमा बसेर प्रवचन दिन बस्दै हुनुहुन्छ नि, उहाँहरूको विषयमा टिका टिप्पणी गर्न पनि त्यो पछि नहटेर मसँग प्रश्नसम्म तेर्स्याउन तयार हुनुभयो, यो सम्भव हुन्छ सम्भव हुँदैन भनेर। मलाई एउटा कुरो के थाहा छ भने रामायणमा प्रष्टसँग मासिक धर्मको 3 दिन छुवाछुत पर राख्नुपर्छ भनेर लेखिएको पढेको छु मैले। र त्यसलाई मान्ने हो भने त्यो कर्म कसले गर्नुपर्छ भन्दा हाम्रो माता धर्मगुरुहरूले गर्नुपर्छ। त्यस्तो अवस्था बाहेक अरूले औँल्याउने ठाउँ त छैन, अरूले बोल्ने कुरो त छैन। तर यहाँ चाहिँ के हो त भन्दा बखेडा के फलानाले गरी खाने भयो, समाजमा चाहिँ उसको वर्चस्व कायम हुने भयो, म चाहिँ पछाडि पर्ने भएँ, मलाई तिरस्कार गरियो, त्यो न पाटो हो। अन्यथा त त्यहाँ विरोध गर्नुपर्ने, विरोध जनाउनु पर्ने र त्यसलाई चाहिँ नराम्रो बताउनु पर्ने कुरो छैन।
जस्तो बहादुर सर अलिकति कस्तो आयो भने 3 महिनादेखि हाम्रा पुरोहितहरू अलि बेरोजगार हुनुहुन्थ्यो होइन, अब शुक्र हस्त गुरु हस्त विभिन्न कारणले गर्दा होइन।
हजुर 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 विविध हजुर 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 हजुर
अब केही गुरुहरूले सयौँ सङ्ख्याका गुरुहरूले त रोजगारी पाउने भए होइन।
हजुर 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 हजुर
अब जस्तो लट्केश्वरमा कोटिहोम भयो गत साल होइन, त्यहाँ लाख रुपियाँ चाहिँ दक्षिणा पाए भन्ने कुरा आयो होइन।
हजुर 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 हजुर।
अब तिनीहरूले त कमाउने भए, अब यो बखडा झिक्नै पर्छ भनेर भयो भन्ने पनि चर्चा छ नि बजारमा।
त्यो मात्रै नभएर कस्तो भइदियो भने यो एक झुन्ड के आफूले राम्रोसँग संस्कार र संस्कृति पढेकै छैन। जसले संस्कार र संस्कृति पढेको छैन उसले अर्काले पढेको संस्कार र संस्कृति पनि मानिदिँदैन। सबैभन्दा समस्या हेर्नुहोस्, म कहिलेकाहीँ यसो एक्लै बसेर पनि समीक्षा गर्छु। तपाईँ कुन धर्म मान्नुहुन्छ म कहिले सोध्दिनँ, म के धर्म मानिरहेको छु तपाईँले मलाई कहिले सोध्नुहुन्न, किनकि तपाईँलाई तपाईँको फुर्सद छैन, मलाई मेरो फुर्सद छैन। हामी आफ्नो आफ्नो काममा रमाइरहेको छौँ, त्यस कारणले दुवैले हाम्रो आफ्नो कर्तव्य मात्रै पुरा गरिरहेको हुन्छौँ। जसको काम छैन या त जसको चाहिँ फुर्सदको समय अर्काको टिका टिप्पणी गरेर अर्काको कुरा काटेरै मात्रै समय बिताउनु पर्छ नि, त्यस्ता मान्छेले नै धर्ममाथि प्रहार गर्ने हो। त्यो पनि जसले चाहिँ आफ्नो संस्कार र संस्कृति कुल्चिँदै हिँडेको छ। जहाँसम्म यो बखेडा निकालियो आर्थिकको कारणले मात्रै होइन। यहाँ चाहिँ कुरो के छ भने अहिलेसम्म न त ब्लड बैङ्कको रक्त सञ्चार शाखामा जाँदाखेरि यो कुन चाहिँ जातको ब्लड हो, कुन चाहिँ धर्मको ब्लड हो, यहाँ कुन चाहिँ धर्म र संस्कार संस्कृतिको ब्लड चल्छ मैले पाउनुपर्छ भनेर सोध्दैन। मेरो मान्छे बचाउनलाई ब्लड चाहिन्छ भन्छ,
ब्लड पाएपछि कुदिहाल्छन्।
पुग्छ, कुदी पनि हाल्छ, उसलाई मान्छे बचाउनु छ, अरू चिज चाहिएको छैन। अनि अर्को वाद, यो विभिन्न वाद जोडेर एउटाले क्रिस्चियनवाद, एउटाले मुस्लिमवाद, अर्कोले हिन्दूवाद, अर्कोले चाहिँ नि विभिन्न वाद भनेर जब जसले जोडिरहेछ र एकले अर्कालाई लडाइरहेछ नि, त्यसले त्यो वाद पढेको छैन। त्यहाँभित्र के छ, त्यो कति ठिक छ कति गलत छ, कसैले त्यो वाद पढेको छैन। के पढेको छ त उसले भने एकले अर्कालाई लडाइदिएपछि त्यसको बेनिफिट मैले लिएर खान पाउँछु भन्ने मात्रै बुझेर त्यसको मात्रै कर्म गरिरहेछ।
त्यो उपज हो त्यहाँ।
एकदम।
जस्तो यतिखेर कथा पुराणको यो अवस्था छ होइन।
हजुर हजुर हजुर
अब आयोजकप्रतिको एकजनालाई लक्षित गरेर केही व्यक्तिहरू जुर्मुर्याइरहनु भएको छ, जसलाई अब विगतमा यो मान्छे खराब थियो होइन, विगतमा यसको एकदमै नराम्रो ऊ छ, स्ट्राटेजी छ, एकदमै नराम्रो मान्छे हुने नि भनेर त्यो कुरा कोटाएर आउँदा हाम्रो शास्त्रमा कालिदास पनि त राम्रा पात्र त कहाँ थिए होलान्।
हजुर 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 एकदम। त्यो हामी यसरी शास्त्रलाई हेर्दै जाने हो भने ऋषिमुनिका सन्तान
हो,
रावण भाइ, ऋषिमुनिका सन्तान रावण ऊ राक्षस कुलमा भयो।
एकदम एकदम। राक्षसबाट जन्मेको प्रहलाद जस्ता त्यहीँबाट निक्लिए
चाहिँ राक्षसको कुलबाट जन्मिएको प्रहलाद एउटा भगवान भक्त भए।
जस्ता पनि देख्यौँ।
र हिजो कालिदासका कुरा आउँछ, हामीले हरेक शास्त्रलाई चाहिँ पल्टाएर हेऱ्यौँ भने एकचोटि बिग्रिएर उहाँ आफूले आफ्नो आफ्नै अस्तित्व बुझ्न नसकेर आफूले आफूलाई चिन्दै गएर भगवान्पट्टि भरोसा राखेर चाहिँ भगवान्को भक्त भएको चाहिँ इतिहास पढ्न पाइन्छ। त्यस कारणले केही पात्र हिजो राम्रा थिए नराम्रा थिए भनेर हामीले अहिले बहस गर्ने बेला होइन।
हो,
उहाँको नराम्रा चरित्र छोड्दै उहाँ राम्रो पक्षमा आउनुभयो भने उहाँलाई स्याबास दिनुपर्छ, धन्यवाद दिनुपर्छ। कम्तीमा एउटा चेतनशील नागरिक भएर एउटा चेतनशील प्राणी बन्न सफल हुनुभयो भनेर।
जस्तो कोही मानिसले जब आफूलाई आरोप लाग्छ त्यसलाई सच्याउँदै ऊ निरन्तर अगाडि बन्यो भने त्यो मात्र सफल व्यक्ति हो होइन।
हजुर, सफल व्यक्ति हो। हजुर, एकदम भयो भने असफल व्यक्ति हो।
उसले जब आरोप लाग्छ ऊ निराश भयो भने त असफल व्यक्ति हो।
अब त्यो सम्भव पनि हुँदैन फेरि एउटा कुरो, किनकि सबै मान्छेले जानेर आएको छैन, जन्मिँदै उसले सबै कुरो चाहिँ जानिसकेर आएको होइन, उसको संस्कारले त्यो सबै कुरो सिकाइदिएर भोग्न सक्ने अवस्था पनि होइन, त्यो चाहिँ ग्रहण गर्न पनि सक्दैन। ऊ त्यतिखेर सफल हुन्छ जतिखेर उसले एउटा नराम्रोलाई कुल्चिँदै राम्रो समात्दै, अर्को नराम्रोलाई थिच्दै अर्को राम्रो समात्दै ऊ फड्किँदै जान्छ, ऊ सफल हुन्छ, ऊ सफल पात्र हुन्छ, बस हुन्छ।
बल्ल ऊ एउटा सफल व्यक्तिको रूपमा चिनिन्छ।
अब रह्यो सफल ऊ मात्रै भयो या त समाजलाई बनायो भन्ने कुरो फेरि अर्को प्रश्न जन्मिन्छ। एउटा कुरो त के भने मान्छे जन्मिएपछि घाँस बाँस कपास त सबैको एउटा नैसर्गिक अधिकार हो, त्यो भित्र जम्मै रमाएर बाँच्छन्। शास्त्रले पनि त्यही भनेको छ, घाँस बाँस कपासको मात्रै आश गर, तिमीलाई कुनै चिन्ता छैन। तिमी त्योभन्दा माथि उठ्न खोज्यौ भने तिम्रा खुट्टा तान्ने जति हुन्छन् तिमी त्यति नै लड्नुपर्छ भनेको छ।
भनेको छ त, गीतामै भनिएको छ।
बस खुट्टा तान्ने भएपछि त लड्नु पर्यो, बस।
के लिएर आएको थियो होइन, के लिएर आएको थियो होइन?
एकदमै
अहिले यो त्यहाँ बसेका छौ, के पो गुमाउँदैछौ, के पो लिएर जान्छौ, लान्छौ, केवल कीर्ति लान्छौ, त्यति हो नि।
एकदमै बस राम्रो। त्यो मैले भने नि, नराम्रोलाई कुल्चिँदै राम्रो लिएर गएपछि त त्यो लिएर जान्छ नि समाजलाई।
हो पक्कै। अहिले हामी जहाँ बसिरहेछौँ माधव सर, यो हामी निमित्त हौँ।
हजुर हजुर, एकदमै
हाम्रो भूमिका भनेको निश्चय नै त्योभन्दा माथि त पक्कै होइन होला नि हामी, होइन र?
होइन, एकदमै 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 हो।
भनेपछि यो समाज यतिखेर गइरहेको यो समाजको के कसरी बुझ्ने हो? यो यसरी गएर एउटा यज्ञ इत्यादि हुँदैछ, कोटी होम हुँदैछ होइन, अहोरात्र लाग्नु भएको छ, टिमले देखिन्छ हामीले होइन, बाहिरबाट तपाईँले निहालिराख्नु भएको छ, हेरिरहेको छ।
हजुर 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 हजुर
आज मैले किन यहाँलाई ल्याइरहेको छु भन्दा यहाँले त्यो कमिटीमा त हुनुहुन्न, यहाँ नजिकबाट निहालिराख्नु भएको छ, कहीँनिर खबरदारी कमजोरी भयो कि के लाग्छ भनेर सोध्दैछु।
हजुर हजुर हजुर, म छैन। हजुर हजुर, होइन, मैले तपाईँलाई अस्ति मोटरसाइकल र्यालीको दिन पनि मैले तपाईँलाई भनेको थिएँ, सागर सर पानी पर्यो, अवस्था त यस्तो छ, तैपनि सम्भव भयो भने त म पनि र्यालीमा एकचोटि उपस्थिति भइदिन्छु, सम्भव भएन भने तर योलाई चाहिँ अलि बृहत गर्नुपर्छ भनेर मैले तपाईँलाई कम्तीमा म्यासेजसम्म पनि पठाएको थिएँ है।
मिडियाबाट साथ दिनु होला भन्नुभयो।
होइन, मैले त्यो पनि भनेको थिएँ, एउटा मौखिक भने नि त मैले त खबरदारी गरेँ नि त तपाईँलाई एउटा।
हो हो
अनि रह्यो अर्को ट्याक्सी र्यालीको कुरो मैले पाएँ, सबै कुरो चाहिँ नि सुनि, केही झुन्डहरूको टिका टिप्पणी पनि सुनि। तर मलाई के लाग्छ भने समाजमा सबैसँग एउटै विचार भइदिएको भए हाम्रो देश त स्वर्ग हुन्थ्यो। यहाँ के छैन, आफूले आफूलाई समाजको चाहिँ एउटा जिम्मेवार पर्सन बनाउन नसकेको समाजलाई मैले त्यो समाज राम्रो छ भनेर परिकल्पना गर्नु अथवा म त्यो समाजको लागि केही गर्न सक्दिनँ भने म यो समाजको राम्रो हो भनेर मैले मलाई भन्नु बेकार हो। कम्तीमा एउटा धार्मिक आस्था बोकेर समाजलाई म परिवर्तन गर्छु भनेर लागेको समाजभित्रको चाहिँ केही पात्रहरूलाई लिएर टिका टिप्पणी गर्नु र त्यसबाट कति के बेनिफिट भयो कति घाटा भयो भनेर तर्क गर्नु मेरा लागि चाहिँ यो नितान्त गैर जिम्मेवारी प्रश्न हो, गैर जिम्मेवारी काम हो। यति नै गरेर देखाऊ तिमीहरू भनेर भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। भनेपछि यो कोटी होमलाई सफल बनाउन हर क्षेत्र हर तह र तब्काका मान्छेले सहयोग पुर्याउनुपर्छ, सहयोग गर्नुपर्छ।
एकदमै पुर्याउनुपर्छ। एकदमै के हो भने यो समाज छ नि, हामीले कुनै बेला अब यो अलिकति यो कोटिहोमभन्दा बाहिर धर्म आस्थासँगै जोडेर चाहिँ नि एउटा कार्यक्रमतिर जान्छु म। कुनै एउटा ठाउँमा पानी खान थिएन, देउसी भैलो खेलेको थोरै पैसाले चाहिँ एउटा चाहिँ ट्युबवेल तयार गरिन्छ। त्यसपछि त्यो ट्युबवेलबाट धेरैजनाले पानी खाने अवसर पाएपछि एउटा समाज भनौँ न एक ग्रुपले चाहिँ के गरिन्छ त भन्दा कम्तीमा पनि एउटा श्रीमद् भागवत लगाइदिउँ भनेर श्रीमद् भागवत लगाइदिइसकेपछि जोडिएर बनेको ठुलो चाहिँ खानेपानीको चाहिँ एउटा संस्था बन्छ। त्यसबाट चाहिँ सयौँ घरले चाहिँ पानी उपभोग गर्न पाउनुहुन्छ। त्यो बेलामा चाहिँ तत्कालीन अवस्थामा जो माओवादीका प्रधानमन्त्रीले गएर श्रीमद् भागवतमा सहयोग, आर्थिक सहयोग गरेर आउनुभएको छ। जो मान्छेले सप्ताहको विषयमा त्यति मन पराउनुहुन्न थियो होला, तर त्यो समाजलाई अर्थ सङ्कलन गर्नको लागि चाहिँ सहयोग गरेर आउनुभएको छ। भने मैले एउटा कुनै बेलामा आवाज उठाएको थिएँ, स्यालमतीमा छुट्टै मुहान रहेछ,
यो गोकर्णको माथिल्लो भाग हजुर।
स्यालमती, हजुर, स्यालमतीमा एउटा छुट्टै मुहान रहेछ, कुनै बेला उठाएको आवाज हो मैले। त्यो स्यालमतीको पानी 2 इन्ची हुन्छ, 4 इन्ची हुन्छ, कसरी सम्भव हुन्छ? डाइरेक्ट पशुपतिको चाहिँ प्राङ्ग परिसरमा चाहिँ एउटा धारा उठाउनुको लागि एउटा सप्ताह लगाउँ भनेर चाहिँ मैले आवाज उठाएँ। त्यो तत्कालीन अवस्थामा अब अहिले उहाँ गुरु चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, गुरुको नाम नतोकौँ, उहाँले एउटा सप्ताह लगाउनु भयो पशुपतिमा। त्यसको लागि अर्थ सङ्कलनको लागि चाहिँ नि यो सप्ताहमा चाहिँ विज्ञापन गरौँ, अर्को सप्ताह लगाएर गरौँ भन्नुभयो, अर्को सप्ताह लागेन, त्यस कारणले त्यो भएन। पहिलाको सप्ताहको जुन कर्म गर्नको लागि गरेको थियो त्यहाँ त बत्ती बाल्ने नै कार्यक्रम थियो, बत्ती बाल्नुभयो, सफल हुनुभयो, सकियो भने त्यो तत्कालीन अवस्थामा मैले त्यो पानी ल्याउने कुरो निकाल्दाखेरि सबैजनाले मलाई के भन्नुहुन्थ्यो, ओहो कति राम्रो काम, डाइरेक्ट पशुपतिमा चाहिँ नि मुहानकै पानी आयो भने त त्योभन्दा राम्रो त केही हुँदैन भनेको थियो। त्यो एउटा मेरो इच्छा सम्भवतः कुनै एङ्गलबाट सफल भएछ भने पशुपति परिसरमा बागमतीको मुहानको एउटा सँगैको साइडको पानी एक धारा पानी ल्याउने एउटा सोच सोच छ।
सोच छ तपाईँको। भनेपछि यो मूर्त रूप दिनको लागि अहिले पनि तामाको पाइपबाट पाशुपत क्षेत्रसम्म ल्याउनको लागि व्यवस्थापन गोकर्णेश्वर नगरपालिका, काठमाडौँ महानगरपालिकाका केही अभियानकर्मीहरू लागिराख्नु भएको छ, सम्भवतः छिट्टै आउला। जस्तो यतिखेर मैले जोड्न चाहेँ क्या, गुरुका सच्चरित्रका कुराहरू आइरहेछन् बजारमा, होइन?
हजुर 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 हजुर
भर्खरै मात्र रामबहादुर बमजन, होइन, जो लिटिल बुद्धका नामले पनि चिनिनुहुन्थ्यो, उहाँलाई सम्मानित अदालतले बलात्कार जस्तो एउटा सङ्गीन आरोपमा दोषी ठहर गरेको छ।
हजुर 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 हजुर।
हुन त अब यसमा पनि अर्को कुरा छ के भने जिल्ला तहबाट भएको फैसला हो र केही समय अगाडि मात्र नेपाली युवाका ढुकढुकी खेलकुदका साँच्चै नै रत्न, होइन, भर्खरै त्यो सन्दीप लामिछानेजी युवा, उहाँलाई पनि जिल्लाले दोषी नै ठहर गरेको थियो।
हजुर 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 हजुर
पछि सम्मानित उच्च अदालतले त्यो आदेशलाई बदर गरिदियो।
हजुर।
अब रामबहादुर बमजनको हकमा त पुरानो मुद्दा होइन, कैयौँ साल अगाडिको मुद्दा होइन, यस्तो अवस्थामा गुरु चिप्लिनु भयो वा अदालत चिप्लिरहेछ, के लाग्छ?
हजुर। हजुर हजुर। यस्तो यो चाहिँ मलाई के लाग्छ भने पहिला त सम्मानित अदालत, जिल्ला अदालतलाई र त्यहाँको न्यायालयलाई जुन निर्णय गर्ने अधिकार छ र जुन निर्णय भएको छ त्यसमा चाहिँ अब अदालतको निर्णयपट्टि मेरो कुनै आपत्ति छैन। तर मेरो चाहिँ यहाँनिर एउटा फरक मत चाहिँ मेरो के छ भने जहाँसम्म लाग्छ लिटिल बुद्ध भनेर नामाकरण गरेर विश्व बजारमा छाइसकेका रामबहादुर बन्जन जो बेपत्तापछि उनी काठमाडौँमा आएर जो गुरु यहाँ बसेर पनि ध्यानमै भएको र यहाँ पक्रिन सफल हुँदाखेरि चाहिँ नि नगद पक्रिएको हरेक कुराहरूको चाहिँ नि जुन आवाज आएको थियो र तत्कालीन पक्रिसकेपछि केही मिडियाहरूले र केही बेपत्ता भएका भनिएकाहरूले चाहिँ मिडियामै बोलेको कुरा चाहिँ हामीले मिडियाबाट सुनेका थियौँ। र त्यति हुँदाहुँदै मलाई चाहिँ के लाग्थ्यो भने कतै यहाँ चाहिँ अन्यायमा त परेनन् रामबहादुर बन्जन भन्दै थिएँ म।
परेन,
रामबहादुर बन्जनको विषयमा अलिकति अन्याय हो कि भनेर भन्दै गर्दा र अदालतले एउटा फैसला गरिरहँदाखेरिको अवस्थामा मैले के भन्नुपर्छ भने योभन्दा माथिल्लो निकाय छ होइन, माथिल्लो निकायले अझ यसको सत्य तथ्य खोजेर छानबिन गर्ला र न्यायालयले न्याय दिएला र गुरु निर्दोष नै होलान् कि भन्ने जस्तो लाग्दैछ अझै पनि।
अझै पनि लाग्छ। जस्तो रामबहादुर एकदम
किनकि मैले अलि धेरै निकालेको कारण चाहिँ के हो भने हाम्रो देशमा क्रिस्चियनिटी बढ्नु र लिटिल बुद्ध भनेर रामबहादुर बन्जन चाहिँ बढी बजारीकरण हुनु र ठाउँ ठाउँमा जुन बुद्ध धर्मको एउटा हाँगोबाट जुन उनले विज्ञापन गर्दै गरेको नाम र जुन आउँदै गरेको चिजमा चाहिँ मिल्दोजुल्दो भएको हुँदा जस्तो हामीले के बुझ्नुपर्छ भने कतै यो सानो फुच्ची गएर ध्यानमा बस्या हो, पढे लेखेर विद्वान भएर या इन्डिया या चाइना या अमेरिका बसेर आएर चाहिँ फेरि बुद्ध बनेको होइन। सानैमा एउटा ज्ञान प्राप्त भएर जङ्गलमा गएर बसेको हो। तपाईँ हामी गएर अहिले पशुपतिको त्यही लास गाड्ने जङ्गलको छेउछाउ गएर बसौँ त 2-4 रात कति सफल हुन्छौँ हामी? सक्दैनौँ नि त। तर उनीले चारकोसे झाडीमा गएर बसेका छन्, पक्का कुरो हो, बाह्रमा एउटा।
बाह्रमा
अनि त्यसपछि गएर चाहिँ नि त्यो यहाँ सिन्धुपाल्चोकमा गएर जङ्गलमै बसेका छन्, जङ्गलमै बसेका छन्, हानेको छ।
बसेका छ, सिन्धुलीको पनि जङ्गलमै थियो भनेर प्रहरीले छापा हानेको छ।
त त्यस्तो ठाउँमा बसेर जसले ध्यान गर्यो, जसले तप गर्यो, जसले ज्ञान गर्यो, हुनसक्छ दैविक शक्ति प्राप्त हुँदा त उनी त अचेत न हुन्छन्, चेत त हुँदैन। तपाईँ र म बोले जस्तो हुन्छ धार्मिक आस्थामा चाहिँ नि जो चाहिँ ध्यानमा लीन भइसकेपछि त्यो त हुँदैन। त्यो बेलामा उनको चेला चपेटाले बदमासी गरेको नि त हुनसक्छ, भएको भए पनि
ठिक छ, यो पनि एउटा सम्मानित उच्च अदालतले न्याय निरूपण गरोस् होइन पक्कै।
न्याय दिनुहुनेछ। हजुर हजुर
जस्तो रामबहादुर बमजन होइन, अहिले उहाँका समर्थकहरू भनिराख्नु भएको छ हामी जनजाति भएको हुनाले अन्याय भयो, तामाङको छोरो भएको हुनाले हामी माथि अन्याय भयो, हाम्रो गुरुलाई पूर्वपक्ष हुँदै जेलै पठाए होइन।
हजुर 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 हजुर
तर यही प्रकृतिको, यही जस्तै प्रकृति भएको मुद्दामा अभियोग त लाथ्यो होइन।
हजुर हजुर
कृष्णदासजी जो जगतगुरु पनि भन्नुहुन्छ होइन, उहाँलाई पनि अभियोग लाथ्यो, तर उहाँलाई त अदालतले पूर्वपक्ष गरेर जेल त पठाएन।
बस हजुर हजुर पठाएन।
यो ब्राह्मण भन्ने बित्तिकै उन्मुक्ति पाउने, छेत्री बाहुन हुने बित्तिकै तामाङको छोरोले चाहिँ अन्याय खेप्नुपर्ने हो भनेर उहाँहरूले प्रश्न उठाउनुपर्छ। यो जातीय रूपमै प्रश्न बन्छ।
यस्तो एउटा कुरो चाहिँ के हो भने धार्मिक आस्थालाई म चाहिँ के भन्छु भने हामी जात जाति भाषा धर्म र लिङ्गसँग गएर जोड्नुहुन्न भन्छु। र जहाँसम्म अहिले लामा गुरुहरूको केही व्यक्तिहरूले उठाउँदै गर्नुभएको आवाजमा चाहिँ के कुरो हो भने कृष्णदास गिरी जो उहाँ पनि ब्राह्मण होइन, ब्राह्मण समाजको होइन, क्षेत्री समाजको होइन, दशनामी समाजको हो।
अहिले उहाँको मुद्दा अदालतमा विचार दिन्छ।
त्यही त मैले भन्न चाहेँ, दशनामी समाजको हो। क्षेत्री बाहुन र लामालाई ल्याएर जोडेर दशनामी गिरी जोगीहरूलाई एकै ठाउँमा नमुस दिन चाहिँ सबैलाई आग्रह गर्छु।
जातभन्दा पनि यो अपराधको जात पनि हुँदैन।
होइन, मैले यसरी जान चाहेँ, नमुच्न र नजोड्न चाहिँ सबैलाई अनुरोध गर्न चाहेँ। र यो कृष्णदासजीलाई पनि अझै पनि कानुनी दायरामा ल्याउनुपर्छ, दोषी भए प्रमाणित गर्नुपर्छ र कारवाही हुनुपर्छ भन्छु, र बस कारवाही हुनुपर्छ भन्छु।
अदालतमा मुद्दा चलि नै रहेछ।
र यो बन्जनको कुरा, बन्जनलाई पनि न्याय मिल्नेछ, माथिल्लो निकाय बाँकी छ, माथिल्लो सम्मानित अदालतले न्यायको चाहिँ फैसला हुन्छ भन्ने आशावादी छु।
जस्तो यतिखेर अपराध गर्नेको न जात हुन्छ होइन, न गोत्र थर आदि इत्यादि केहीले असर गर्दैन होइन।
हजुर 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 केही हुँदैन। हजुर हजुर हजुर
भौगोलिक रूपमा हिमाल पहाड तराई जहाँसुकै बसोस् अथवा कुनै वर्ण समुदाय आदिको गुरु होस्, केही भएन।
भए पनि
तर अपराध गरेको छ भने केवल अपराधी हो होइन।
भएन, त्यो उता अपराधी मात्र हो। हजुर
अपराधको मात्रा अनुसार कानुनले तोके अनुसारको सजाय पाउनुपर्छ होइन।
पर्छ। हजुर हजुर हजुर
र यसलाई चाहिँ अब जसका आफ्ना समर्थकहरू शुभेच्छुकहरू होइन, निश्चय नै आफूले मान गरिरहेको, आफूले आस्था प्रकट गरिरहेको होइन, जसको पाउमा शिर नतमस्तक भएर शिर झुकिरहेको होइन, त्यस्ता व्यक्तित्वको अगाडि निश्चय नै गाह्रो त हुन्छ होइन।
हजुर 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 हजुर
उहाँको त्यो सुन्दा मन त गाह्रो हुन्छ, सम्हाल्न गाह्रो हुन्छ।
एकदमै एकदमै हजुर
तर अब यतिखेर बमजनका समर्थकहरूलाई उहाँहरूले कम्तीमा अब सम्मानित उच्च अदालतको आदेश कुरौँ होइन, अदालतबाट पक्कै उहाँले न्याय पाउनु होला, लिनु पनि होला होइन।
एकदमै एकदमै हजुर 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 हजुर
अब उहाँले यति दोषी नै हुनुहुन्छ भने त कसको के पो लाग्छ होइन।
के पो लाग्छ र? हजुर
यदि उहाँ निर्दोष हुनुहुन्छ भने पक्कै सम्मानित अदालतले न्याय दिन्छ।
हजुर दिन्छ एकदमै।
के लाग्छ?
यो होइन, मैले भन्दा त मैले अघि नै भनिसकेँ, माथिल्लो निकायबाट न्याय पाउनुहुन्छ भन्ने आशावादी छु। यो समाज कस्तो हो भने अहिले यो कलीको एउटा छचल्किएको पाठभित्र जो वाल्मीकि रामायणले चाहिँ एउटा प्रश्न गरिदिएको छ कि कलीमा यस्तो विकृति हुन्छ, जे अहिले समाजमा भइरहेछ त्यही हुन्छ, जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन।
हुन्छ।
र अर्को चाहिँ जे नराम्रो जसले गरिरहेछ त्यो चाहिँ माथि जान्छ, जसले राम्रो गरिरहेछ त्यो चाहिँ गुमराहमा रहन्छ। अवस्था कता कता त्यही शास्त्र, त्यही वाल्मीकि रामायणको त्यो पटकथा एउटा कथालाई चाहिँ ठ्याक्कै मेल खाने चाहिँ यो समाज भइरहेछ। यहाँको विकृति विसङ्गति भइरहेछ। यहाँ नराम्रा काम गर्दै गरेको हेर्नुहोस् कति जगजगी भएर विज्ञापन हुन्छ, राम्रो काम गर्दै हेर्नुहोस् जै यसरी चाहिँ खुट्टा तान्ने काम हुन्छ। जै जुन कोटी होमकै कुरा भनौँ न, कोटी होममा विवाद गर्नुपर्ने कुरा केही छैन। यो त देशभरि होइन विश्वभरि धर्म प्रचार गरेको हो। यो धर्मलाई चाहिँ नि बजारीकरण भनौँ न, विज्ञापन गरेको, यसमा किन खुट्टा तान्ने, यसमा किन विरोध गर्ने? फेरि यो कोटी होमबाट, यो कोटी होम लगाउँदै गर्दा यो कोटी होम भइरहेको ठाउँबाट धेरै समाजका धेरै मान्छेलाई त उद्धार भएको छैन त, छैन र? हुनेवाला छैन र? भइरहेछ, हुनेवाला छ। तत्कालीन त राहत भयो कि सबैभन्दा पहिला त एउटा धर्म प्रचार भयो,
प्रचार भयो, विश्व शान्तिको कामनार्थ भयो, एउटा सडकमा रहेका बालबालिकालाई संरक्षण गर्ने त्यो चाहिँ विशेष गरी मामा घर होइन।
बस भयो, उद्धार भयो, बस उद्धारको कुरो भयो।
त्यसै गरी बा आमा जसले अब जन्माए, हुर्काए होइन, पढाए, विदेश पनि पठाए, उतै बसे, कति त यहीँ बसेर पनि आफ्ना बा आमाप्रति दायित्व बोध गरेन, उनका लागि छोरीको घर होइन।
हजुर बस, हजुर हजुर बस, हजुर गर्ने छोरीको घर भयो। हजुर
भनेपछि त्यो पवित्र भाव त्यहाँ देखिएको छ भने सकिन्छ सहयोग गरौँ, सकिँदैन भने पनि विरोध चाहिँ नगरौँ।
हजुर हजुर विरोध नगरौँ एकदमै।
हजुर,
होइन, मैले भन्दाखेरि त अहिले पनि के भन्छु भने पशुपति परिसरमा कोटी होम, श्रीमद् भागवत, शिवपुराण, रामचरित्र जुन जुन कथा वाचन हुन्छ, जुन जुन कथा चाहिँ सुन्न सुनाउन पाइन्छ, सबैभन्दा पवित्र त त्यहाँभन्दा अन्त केही पनि छैन।
त्यो पनि पाशुपत, त्यो पनि सावन महिनाको महिना जहाँ देवका महादेव विराजित त्यो पावन भूमि होइन, जहाँ हामी त्यो पनि सावन होइन, भगवान शिवको अत्यन्त प्रिय महिना होइन।
महिनाको भूमिमा। हजुर हजुर एकदमै महिना एकदम
त्यो महिना पाशुपत क्षेत्रमा गएर सकिन्छ मन धन के सकिन्छ गरौँ, सकिन्न तन र मन त चढाउँ होइन, म भित्रको हिंसा चढाउँ, म भित्रको अहङ्कार चढाउँ होइन।
गरौँ, चढाउँ, एकदम अहम चढाउँ, एकदम
कम्तीमा त्यो चिज चढाउन सक्यो भने मनुष्य जीवन पनि त सफल भइहाल्ला नि, त्यही होइन र?
एकदम एकदम एकदमै। भनिएको छ नि, ब्यादालाई ल्याएर कसरी जोडिएको छ? ब्यादाले त बेलको बोटमै बस्या भएर चाहिँ मोक्ष पाएको होइन। भने हामी त मनुष्य जुनीमा जन्मिएका मानिस, मानव बन्न नसके नि मान्छे बन्थ्यौँ। सम्मान गर्नु पर्यो, सम्मानित बन्न सक्नु पर्यो, सबैलाई चाहिँ समान देख्न सकियो भने न मान्छे बनिएला
निश्चय नै।
होइन। मान्छे बन्ने प्रयास गरौँ, कम्तीमा नि अरूले गरेकालाई सम्मान गरौँ, अपमान नगरौँ। र सबैजनाले एकचोटि यो जुन साउन महिनाभरि
कोटीहरूलाई निहाल्नुहोस्
एकचोटि आएर राम्रो नराम्रो आफैले ग्रहण गर्नुहोस् र वास्तविकता के हो पत्ता लगाउनुहोस्, त्यसपछि नराम्रो र राम्रो छुट्याउने प्रयास गर्नुहोस् भनेर भन्न चाहन्छु।
भनेपछि जस्तो एउटा अभियन्ता हुनुहुन्छ होइन, यहाँले हेर्नु भएको छ पशुपतिको कर्ण कर्णमा यहाँले जानकारी राख्नुहुन्छ होइन।
हजुर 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 हजुर
जसरी अब यो शास्त्रीय विधि विधान छ कि छैन, यदा कदा अहिले के हल्ला चलाइएको छ भन्दा यो साउनमा कोटी होम लाउन नहुने भन्ने कुराहरू कसैले उठाइरहेका छन् होइन।
हजुर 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 हजुर
अब आफैलाई अत्यन्त ठुलो विद्वान भन्नेहरूले त्यो भन्दै हुनुहोला होइन।
हजुर हजुर हजुर
र नेपाल पञ्चाङ्ग निर्णायक समिति जो नेपाल सरकारको आधिकारिक अङ्ग हो, तिथिमिति जुराइदिने अङ्ग होइन, हामीले अहिले निकालेका हरेक पात्रहरू त्यहीँबाट पास हुनुपर्छ अनि मात्र त्यो पात्र हामीले पल्टाउन सक्छौँ होइन।
हजुर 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 पर्छ। हजुर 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 हजुर
त्यो अङ्गले भनिसकेको छ 28 गते, यही असारको 28 गते त्यसको शुभारम्भ र होइन, त्यसको समापन चाहिँ साउनको 32 गते गर्न मिल्छ भनिसकेपछि ये बाबा आफैलाई विद्वान भन्नेहरूले चाहिँ यदि के यस्ता कुराहरू किन चलाउनु खोज्दैछन्?
हजुर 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 मिल्छ। हजुर। यस्तो कुरो के हो भने सबैभन्दा मैले अघि नै भनिसकेँ, राम्रो काम गरेर अगाडि जाने मान्छेलाई चाहिँ नि ब्रेक लगाउनु पर्छ, किनभने मभन्दा ठुलो अर्को भइदियो भने मेरो अस्तित्व सकिन्छ।
हिन्दूमा एकता नै देखिँदैन।
हो, सकिन्छ। त्यसपछि मेरो अस्तित्व सकियो भने हिन्दू धर्मै सकियो। उहाँ एकजना मात्रै ठेका लिएर ठेकदार हो।
हो,
सबैभन्दा पहिला कुरो त संस्कार र संस्कृति जोगाउनको लागि त शास्त्रीय मान्यता छ नि त।
त्यो मान्यताभित्र रहेर काम गर्नु पर्यो नि त। साउन महिनामा कुनै पनि ठाउँमा आज चाहिँ सप्ताह लगाउनु हुँदैन भन्ने ठाउँ छैन एउटा। र अर्को दोस्रो कुरो के छ भने काहीँ पनि प्रवचन गरेर बस्नको लागि सत्सङ्ग गर्न पाउने चाहिँ व्यवस्था छ
यदि हुँदैन भने गुरु अस्त शुक्र अस्त केही थियो भने पनि त्यो नेपाल पञ्चाङ्ग निर्णायक समितिले भन्नु पर्यो,
हो कि क्या हो त्यो छ भनेर पञ्चाङ्ग निर्णायक समितिले भन्नु पर्यो एउटा।
उसले तिथि मिलाएर दिइसक्यो।
अर्को कुरो यो शास्त्रको यो भागमा चाहिँ यो कारणले हुँदैन भनेर भनिएको कुरो चाहिँ बजारीकरण गर्न सक्नु पर्यो कि अफवाह हल्ला फैलाउनुभन्दा पनि पहिला।
फेरि जसले हल्ला फैलाउँदै हुनुहुन्छ उहाँ सनातन धर्मको विरोधी हो,
हजुर, विरोधी हो यो, हाम्रो संस्कार र संस्कृतिको विरोधीले मात्रै यसको विरोध गर्छ।
चाहे त्यो वस्त्र लाउँदैमा कोही गुरु भइँदैन,
सुन्नु, तपाईँले एउटा कुरो के बुझ्नुपर्छ र मैले पनि के एउटा कुरो चाहिँ प्रष्ट हुनुपर्छ भने म जन्मिएर बाहुन हुँदैन, म जन्मिएर चाहिँ बाहुन कर्म बाहुनको जन्म लिँदैमा बाहुन कर्म गरिँदैन र कसैले ब्राह्मण बन्नको लागि ब्राह्मणै कर्म गर्नु पर्यो र बाहुनकै छोरो हुँदैमा चाहिँ मैले सबै कुरो पाएँ, मैले भने सबै कुरो मिल्छ भनेर भन्नु भएन।
ब्राह्मण बन्नु पर्यो
शास्त्रीय मान्यता अनुसार वस्त्र धारण गर्नेले पनि यथार्थमा यहाँनिर यो छ भनेर प्रश्न गरेर मात्रै त्यसको विरोध गर्नु पर्यो, नत्र वस्त्र धारणा त जसले गर्दै नि हुन्छ नि। भोलि एउटा चाहिँ नि केही पनि नपढेको चाहिँ नि संस्कृतको स पनि नथाहा पाएको, अध्यात्मको चाहिँ नि अ पनि थाहा नपाएकोलाई चाहिँ नि वस्त्र लगाएर चाहिँ नि गुरु बनाइदिउँ न,
हैन, वस्त्रले हुने भाइ
वस्त्रले हुने भए। तर त्यसो होइन, कम्तीमा पनि शास्त्रीय मान्यता त के छ भने कलीमा सत्सङ्गै सबैभन्दा ठुलो छ। सत्सङ्गले मोक्ष हुन्छ, सत्सङ्ग चाँडो पनि जनताको माझमा पुग्छ, चाँडो पनि जनताले टिप्छ, त्यसले चाहिँ ज्ञान प्राप्त हुने भएको कारणले सत्सङ्गै हो कलीमा।
होइन। भनाइ नै छ त, भगवान श्रीकृष्णले भन्नुभएको छ कलीमा मलाई सबैभन्दा नजिकबाट पाउने माध्यम भनेको श्रीमद् भागवत हैन।
हजुर हजुर, बस, हजुर,
भनेपछि शिवको अत्यन्त प्रिय महिना सावन,
सावन
सावनको महिनामा शिवपुराण लाग्दैछ, पक्कै त्यो पनि शिवको आफ्नै आँगनीमा हैन, पक्कै शिवको कहीँ न कहीँ आशीर्वाद छ।
लाग्दैछ एकदमै, आँगनीमा एकदम छ,
भनाइ छ महाशिवरात्रिको पर्वमा भगवान शिव पशुपतिनाथमा हैन एकादशीदेखि त्रयोदशीको बिचमा हिँड्नुहुन्छ, कुनै रूपमा आउनुहुन्छ है भनेर हैन हिजोदेखि भन्ने भनाइ छ।
हिँड्नुहुन्छ एकदम, हजुर हजुर,
भनेपछि त्यो पावन भूमिमा शिवजी चिसो पानी खनाको खनाइ, जल खनाको खनाइ गर्दा कतै चट्ट लगाएर त्यो शिव महापुराण मेरो महिमा कस्तो रहेछ भनेर श्रवण गर्न पनि त सवारी हुनसक्छ नि, होइन र?
बस, एकदमै एकदमै, हजुर,
त्यस कारणले सँगै देवी भागवत छ हैन, भगवान अथवा देवका महादेव पशुपतिनाथ हैन जो विराजित पावन भूमि, भगवान श्री भोलेनाथले पनि गुरुका रूपमा मानेका रामको चरित्रका कथाहरू हुँदैछन् त्यहाँ।
एकदम, हजुर छ,
पक्कै त्यो चरित्र कथा श्रवण गर्ने भगवान शिवलाई पनि मनमा राख्ला हैन, चरित्र के रहेछ सुनौ न म एकपटक
हो लाग्ला एकदम एकदम। के रहेछ त, कता मैले कतै छुटाएको रहेछु कि,
हैन। कलिका बेला यी मेरा जुन सन्तान छन् तिनीहरूले त गर्दैछन्, कतै त्रुटि पो गर्ने हुन् कि हैन, ए मेरा लाला बालाले भनेर स्वयं उहाँकै आगमन पो त हुन सक्ला नि हैन।
बस बस, ह, एकदमै एकदमै, हजुर हजुर,
अब कोटी होम हुँदैछ, जहाँ कोटी होम भन्ने बित्तिकै करोडौँ करोडसँग मन्त्र उच्चारण गरेर होम गर्ने चिजलाई कोटी होम भनिन्छ हैन।
चिजलाई कोटी होम एकदमै
त्यसको मन्त्रको हजार होइन, लाख होइन, करोडौँ करोडसँग भएपछि त्यो कोटी होम भयो हैन।
करोडौँ कोटी हुन्छ एकदमै,
अब त्यसको विधि विधान होला। अब सबैले त्यो कोटी होम भएकै स्थलमा गएर पूजा गरेर त पक्कै छुट नहोला, विधि होला हैन।
नहोला, सम्भव नहोला,
स्नादि कर्महरू गर्नु पर्ला, शुद्ध शुद्धिकै कुराहरू आउलान्,
एकदमै एकदम। होइन, सबैभन्दा सटिकमा भन्दा नित्य कर्म नगर्ने मान्छेले, जसले नित्य कर्म नगरिकन त्यहाँ गएर कोटी होममा प्रवेश गर्न पाउने र गर्न सक्ने कुरा होइन
त्यहाँ त जान सक्ने अवस्था रहँदैन हैन। उहाँहरूले लाउनुभएका जस्तो चरुहरू आदि इत्यादि जे जे लानुहुन्छ त्यहाँ सङ्कलन गर्ने ठाउँ होला हैन।
होला।
अथवा उहाँहरूले भन्नुभएको छ करोडौँ करोड चाहिँ दीप प्रज्वलन गर्नु भन्नुभएको छ, घरमा काटेका बत्तीहरू लगेर सङ्कलन ठाउँ होला, उहाँहरूकै नाममा समर्पण होला हैन।
एकदमै एकदम, हजुर हजुर, एकदमै एकदमै।
यी विधि चाहिँ आयोजकहरूले गरे। अब यति कुरा मिलेन भने पनि ए फलानुले चाहिँ मलाई हामी मन्दिर गएको थियो भेदभाव गर्यो भन्ने पनि आउलान्, के भन्नुहुन्छ?
त्यो यस्तो हुन्छ, के हुन्छ भने म पशुपति जाँदाखेरि छ नि, म चाहँदाखेरि म कसैको साथ लाएर म भित्र पशुपति परिसर गएर दर्शन गर्न पाउँछु। तर म चाहिँ के गर्छु भने अरू जस्तै लाइन लागेर, अरू जस्तै ऊ पर जुत्ता खोलेर, अरू जस्तै चाहिँ नि साधारण पब्लिक बनेर गएर पशुपतिको दर्शन गर्छु।
भनाइ नै छ नि।
मेरो भनाइ चाहिँ के हो भने यदि कोटी होममा जाँदै हुनुहुन्छ, कोटी होममा आउँदै हुनुहुन्छ, कोटी होम एकचोटि श्रवण गर्ने इच्छा छ भने कसैले त्यहाँ चाहिँ उहाँमाथि राम्रोसँग चिनेन, मलाई अपमान गर्यो, राम्रोसँग बुझेन, मलाई हेला गर्यो, राम्रोसँग बुझेन, मलाई पछाडि पार्यो, मलाई पनि लाइनमा लगायो, त्यस्तो कुरो नबुझिदिनु होला। र यदि कोटी होममा आउँदाखेरि कुनै साह्रो गाह्रो पर्यो भने, भइदियो भने त्यस्तो बेला चाहिँ नि आयोजक कमिटीका जिम्मेवार पर्सनहरूसँग चाहिँ क्रिया प्रतिक्रिया गर्नु चाहिँ बुद्धिमानी हो। त्यहाँ बाहिर आएर अनावश्यक हल्ला गरेर अनावश्यक विरोध गरेर कोटी होमलाई बदनाम हुने गरी, कोटी होमलाई असर पर्ने गरी चाहिँ नबोलिदिनु हुन अनुरोध गर्छु।
बाहिर आएर अनावश्यक हल्ला नगरौँ। आहा, आयोजकभन्दा बढी आग्रह गर्नुभएको छ, एउटा सनातनी हुनुहुन्छ।
एउटा यस्तो हो, यो चाहिँ के हो भने यो कोटी होम मेरो पनि हो भनेर बुझेको छु मैले।
हो,
कसैले मलाई आजसम्म भेट्नुभएको छैन होला, कसैले मलाई त आउनुपर्छ भन्नुभएको छैन होला, त्यो मैले त्यतापट्टि खोज्दिनँ। मलाई कसैले बोलाइदिएर, मलाई कसैले चाहिँ सम्मान गरेर मलाई नजिक बनाउँदैमा मैले ठुलो मान्दिनँ, म त्यसलाई ठुलो मान्छु, यो उहाँहरूले गर्दै गरेको कर्मलाई ठुलो मान्छु।
निश्चय नै होइन।
एकदमै।
भनेपछि यो कोटिहोम अब त केही दिनभित्र शुभारम्भ नै हुँदैछ।
हजुर हजुर
31 गतेबाट त भागवत मञ्जरी राधिका दासीजीले शिव महापुराणको होइन पुस्तक खोल्दै पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
शिव महापुराण श्रवण गर्न पनि पाइन्छ।
हजुर हजुर
अब आयोजक समितिले 31 गते बिहान 7 बजे पाशुपत क्षेत्रबाट उहाँहरूले बृहत्तर रूपमा कलश यात्रा गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
लगभग अब कार्यक्रम अन्तिम अन्तिमतिर आइसकेको छ। अब शुभारम्भ मात्र हेर्नु छ, कस्तो हुँदैछ है शुभारम्भ भनेर हेर्नु छ, त्यसको लागि तयारी हुनुहुन्छ।
एकदमै।
तपाईँ पनि जागरुक हुनुहोला।
यस्तो यस्तो के भने मैले त मेरो ठाउँबाट के भन्छु भने मैले केही मान्छेहरूलाई त व्यक्तिगत मलाई अस्ति पनि तपाईँले भन्नुभएको हो र एकजना भाइ आइपुग्नु भएको थियो, उहाँले चाहिँ कोटी होममा त आउनुपर्छ है सर भन्नुभएको थियो। र मैले नै भन्दाखेरि चाहिँ के भनेको छु भने हामी सकिन्छ दान गरौँ, नसके श्रवण गरौँ।
श्रवण होइन, मैले भने धन हुनेले धन गर्नुहोला, तन हुनेले तन गर्नुहोला, मन हुनेले मन चढाउनुहोस्।
सबैभन्दा श्रवण बस भगवानको प्राङ्गणमा बसेर, पाशुपत क्षेत्रको प्राङ्गणमा बसेर दुईटा शब्द यो कानबाट प्रवेश गराउन पाइयो भने हामी मोक्षको बाटो जान्छौँ। त्यस कारणले प्रवचनमा सभ्य भव्य र चाहिँ स्फूर्त राम्रोसँग चाहिँ कोटी होम चल्ने भएको कारणले त्यहाँ चाहिँ श्रवण गर्न आइदिनु होला भनेर चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु।
सबैलाई निमन्त्रणा छ। हस् त हामी अन्त्यमा पनि छौँ होइन।
एकदम। हजुर हजुर
माधव सर समय दिएर आउनुभयो, कोटियमको बारेमा पनि चर्चा गर्न पाइयो, तपस्वी रामबहादुर बमजनका बारेमा पनि केही चर्चा भयो।
हजुर हजुर।
अब त्यसै गरी अरू गुरुका बारेमा पनि चर्चा भयो। समयका लागि विशेष रूपमा यहाँलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
दर्शकहरू, आजको बसाइको क्रममा निश्चय पनि उहाँले भने जस्तै श्री पशुपति कोटिहोम त्यसै गरी महायज्ञहरूको आयोजना यही साउन महिनाको 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्रमा हुँदैछ। पवित्र भावका साथ विश्व शान्तिको कामना गर्दै मामा घर र त्यसै गरी छोरीको घरको सहयोगार्थ यदि त्योबाट बचेर शेष रह्यो भने त्यो चिजमा खर्च गर्छौँ भन्दै प्रतिबद्धतासहित हुन लागेको कार्यक्रमको हामी पनि सफलताको कामना गर्छौँ। तपाईँ पनि कामना गर्नुहोला। विशेष गरी साउन महिनाको 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्र आएर आफूले तन मन अथवा धन हुनेले धन दिनुहोला, हुन्न छैन भने पनि श्रवण गरेर आफ्नो जीवनलाई मुक्ति लिनुहोला। यो विशेष रूपमा यहाँलाई आग्रह गर्दै विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले साउन महिनाका सोमबारहरूमा पशुपति क्षेत्रको विशेष कोर एरियामा रहेको शङ्कराचार्य मठको अघिल्लो भागबाट यसपालि विभिन्न तीर्थस्थलहरूबाट ल्याएको जललाई एकत्रित गर्दै त्यहाँबाट तामाको घडामा हालेर तपाईँ भक्तजनले लगेर पशुपतिनाथमा चढाउने व्यवस्थापन मिलाइरहेको छ। बेलपत्रको साथ हुनेछ। तपाईँले त्यहाँ आएर त्यो जल लगेर पशुपतिनाथमा समर्पण पनि गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँले सम्झिनुपर्ने हुन्छ, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आयोजनामा पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा र उहाँको सकल टिमको साथ र सहयोग समेत यो कार्यमा रहनेछ भन्दै यो आग्रहका साथ आजको कार्यक्रम के कस्तो लाग्छ आफ्नो समय अनुकूलमा रहेर हेर्न पनि सक्नुहुन्छ। त्यसका लागि तपाईँले बागमती टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल, यसैगरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ र आफ्नो प्रतिक्रियाहरू पनि राखिदिन सक्नुहुन्छ। समय र सन्दर्भ पारी हेरिदिनु भयो, सबैप्रति हार्दिक नमनका साथै तपाईँको दिन शुभ रहोस्। तपाईँको उन्नति प्रगति समृद्धिका लागि भगवान श्री पशुपतिनाथले सदैव तपाईँ र तपाईँको सकल परिवारको शुभमय बनाउन्, सुखमय बनाउन्, शुभ फल रहोस्, शुभ दिन रहोस्। हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। ओम नमः शिवाय।